नमस्कार, आज पनि हामीले नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियो मार्फत हामीले उकालोमा रोकिएको गाडीलाई कसरी उठाउने त, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा यो भिडियो मार्फत देखाउन गइरहेका छौँ। हामीले उकालोमा गाडी कसरी उठाउने, के के कुरा गर्नुपर्छ, कसरी हाम्रो गाडी चाहिँ पछाडि नहटिकन अगाडि उठाउन सकिन्छ भन्ने कुरा यो भिडियोमा देखाउँदैछौँ। सबैभन्दा पहिला 8 speed breaker, U turn, zebra crossing गरिसके पछाडि हाम्रो गाडी उकालो गर्नुपर्ने हुन्छ। उकालोमा आएर बसिसके पछाडि अर्थात् उकालोमा आएर रोकिसके पछाडि हामीले देख्न सक्छौँ उकालोमा उहाँ आएर रोक्नु भएको छ। अब हेरौँ उहाँले कसरी गाडी उठाउनुहुन्छ। उकालोमा रोकियो सर गाडी सजिलैसँग।
ल ल, अब ह्यान्डब्रेक तान्नुहोस् त मजाले। गुड। अब ह्यान्डब्रेक तान्नुभयो नि होइन त?
हजुर।
अब ह्यान्डब्रेक तानिसकेपछि तपाईँको के भयो? ब्रेकको काम केले गर्यो त अब? ह्यान्डब्रेकले।
ह्यान्डब्रेक
ह्यान्डब्रेकले ब्रेकको काम गरेपछि खुट्टाको ब्रेक चाहियो त हामीलाई?
चाहिएन।
चाहिएन है। अब खुट्टाको ब्रेकलाई के गरिदिने?
बिस्तारै
बिस्तारै छोडिदिने। कसरी छोड्ने?
बिस्तारै
बिस्तारै। झ्याप्प छोड्यो भने के हुन्छ?
अब त्यो चाहिँ झ्वाट्ट बाहिर पछाडि जान्छ।
ओ, त्यो भएर ब्रेक छोड्दाखेरि बिस्तारै कटकट कट आवाज आउने गरी छोड्ने है।
हजुर हजुर हजुर, ओके ओके।
ल छोड्नुहोस् त ब्रेकलाई। छोड्नुभयो?
हजुर,
छोड्नुभयो नि है। ह्यान्डब्रेकले ब्रेकको काम गरेको छ त?
गरिरहेको छु।
मजाले गरिरहेको छ नि त है। अब तपाईँले के गर्नु पर्यो? यहाँ उकालोमा रोकिएको गाडीलाई सजिलैसँग कसरी उठाउनु पर्यो?
अब बिस्तारै क्लच
पछाडि नहटाइकन हामीले गाडीलाई के गर्नु पर्यो? अगाडि उठाउनु पर्यो है त। अब कसरी उठाउने त भन्दा तपाईँको उकालोमा उठाउने बेलालाई तपाईँले तिनवटा कुरा बुझ्नुभयो भने तपाईँले गाडी मजाले उठाउन सक्नुहुन्छ है।
एक्ज्याक्टली।
पहिलो कुरो के हो?
एक्सिलेटर, क्लच, ह्यान्डब्रेक।
एक्सिलेटर। दोस्रो कुरो के हो? क्लच। तेस्रो कुरा के हो? ह्यान्डब्रेक है त। तिनवटा कुरालाई पालै पालो काम गर्ने। तपाईँले एकैचोटि तिनवटा काम गर्नुभयो भने तपाईँको गाडी उठ्दैन है। पहिला सुरु के गर्नु पर्यो? एक्सिलेटरलाई थिच्ने, आफूलाई चाहिने जति, कानमा आवाजमा सुनिने जति हो। यदि थिच्नुहोस् त, अझ अलिकति थिच्नुहोस् त, कानमा सुनिएको छ नि एक्सिलेटरको आवाज, यो आवाजलाई सुनिने गरी थिच्ने। अब एक नम्बरको काम सिद्धियो। अब दुई नम्बरको काम, क्लच छोड्दै आउनुहोस् त, गाडीको यो आवाज घट्छ। अघि तपाईँले थिचेको आवाज घट्छ, याद गर्नुहोस् है, याद गर्नुहोस् है, आवाज घट्छ है। आवाज घट्यो, घट्यो। अब अलिकति छोड्नुहोस् त, गाडी थर्क्यो, हल्लिन खोज्यो नि त। यस्तो अवस्थामा क्लचलाई पनि त्यत्तिकै रोक्ने, एक्सिलेटर र क्लचलाई यत्तिकै रोक्ने। अब के गर्ने? ह्यान्ड ब्रेकलाई झारिदिने। तिन नम्बरको काम, झारिदिनुहोस् त क्लच। गुड, गाडी उक्लियो, उक्लियो है। गुड। हामीले यसरी उकालो उठाउन सक्नेछौँ।